हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फर्स्ट इयरको बिजनेस कम्युनिकेसनसँग सम्बन्धित रहेर चाहिँ फाइनल एक्जाम 2083 को लागि इम्पोर्टेन्ट क्वेसनहरूको सोलुसन गर्ने क्रममा चाहिँ फ्री राइटिङको लिफलेटसँग सम्बन्धित रहेर चाहिँ भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईहरुले तुरुन्त प्राप्त गर्नुहोस् र तपाईहरुको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब यो लिफलेट बनाउँदै गर्दाखेरि चाहिँ लिफलेटमा हामीले के कुरा चाहिँ ध्यान दिनुपर्छ अथवा लिफलेट तयार गर्दाखेरि हाम्रो यो युनिभर्सल फर्मेट चाहिँ के छ त, त्यो फर्मेटले चाहिँ हामीले जुनसुकै प्रकारको लिफलेटको क्वेसन सोधे पनि हामीले त्यही ढाँचामा लगेर हाल्यौँ भने चाहिँ हाम्रो लिफलेट एकदमै राम्रो बनिनेछ र हामीले मार्क्स पनि सजिलैसँग प्राप्त गर्नेछौँ। अब त्यो कसरी गर्ने भन्ने कुरा चाहिँ हामी यहाँनिर हेर्न जाँदैछौँ। सरी, अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले लिफलेट कसरी लेख्ने त भन्ने कुरामा चाहिँ यहाँनिर छ। यहाँ माथिपट्टि भनिएको छ जस्तो लिफलेट चाहिँ के को लागि तयार पारिन्छ त स्पेसल्ली भन्दाखेरि कुनै विज्ञापन गर्नु पर्यो, कुनै सूचना सामग्रीहरूको प्रसारण गर्नु पर्यो र विज्ञापन सम्बन्धी अरू कुनै कन्टेन्टहरू चाहिँ हामीले प्रमोट गर्नु पर्यो अथवा कसैलाई बाँड्नु पर्यो भने चाहिँ त्यो एउटा सानो पेपरमा जुन गरिन्छ त्यो नर्मल्ली वान पेजको हुन्छ, त्यो फोल्डेबल हुनसक्छ, ब्रोसरको अलिकति अझै सानो रूप हो। त्यस कारणले गर्दाखेरि त्यो जुन बनाएको हुन्छ त्यो बनाएकोलाई चाहिँ हामीले के भन्छौँ त लिफलेट भन्छौँ। अब यो लिफलेटको युनिभर्सल फर्मेट भनेको चाहिँ सुरुमा लिफलेट भनेर अहिले चाहिँ हामीले इक्जामको लागि लेख्ने हो, नत्र भने यो लिफलेट भनेर लेखेको हामी कतै पनि पाउँदैनौँ है। यो लिफलेट भनेर हामीले आफैले छुट्याउनु पर्ने हुन्छ, तर इक्जाम लेख्दै गर्दाखेरि चाहिँ लिफलेट भन्ने टपिक जस्तो हेडिङ जस्तो चाहिँ हामीले बनाउनु पर्ने हुन्छ, त्यसलाई चाहिँ बिचमा यतापट्टि राखिदिने। अब नेक्स्ट भनेको चाहिँ टाइटल नेम भनेको छ है। यो टाइटल अथवा नेम भनेको यो लिफलेटमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो तपाईँको के हो त, तपाईँको प्रोडक्ट के हो अथवा तपाईँले कुन सर्भिस चाहिँ प्रोभाइड गर्न आँट्दै हुनुहुन्छ, तपाईँको सर्भिसको नाम के हो, यो कुरा चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। हो, त्यो प्रोडक्ट, सर्भिस अथवा अर्गनाइजेसनको नाम यो लेख्नु पर्यो भने चाहिँ तपाईँले टाइटल भन्नेमा लगाउनुहुन्छ। सर्ट एन्ड क्लियर हुनुपर्छ ल। अनि सक्नुहुन्छ भने यहाँनिर थर्ड नम्बरमा छ स्लोगन अथवा ट्याग लाइन पनि राख्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो अझै एट्र्याक्टिभ हुन्छ अनि सँगसँगै तपाईँको त्यो भ्युवर क्याची हुन्छ क्या। जस्तो हामीले सट्ट हेरिसक्दाखेरि ओहो यसको स्लोगनै कति राम्रो रहेछ हैन, यसले त खत्रै सर्भिस दिन्छ होला जस्तो टाइपको चाहिँ हुन्छ। अब त्यो सकिएन भने पनि केही फरक परेन, त्यो अब इक्जामको बेलामा इन्स्टेन्ट नआउन पनि सक्छ, आयो भने बेटर भयो, आएन भने पनि तपाईँले यसलाई चाहिँ अप्सनल राख्ने, तर टाइटल नेम चाहिँ राख्न पर्यो। अनि त्यस पछाडि तपाईँको फोर्थ नम्बरमा चाहिँ इन्ट्रोडक्सन पार्ट हुन्छ, अर्गनाइजेसन अथवा सर्भिसको बारेमा थोरै इन्ट्रोडक्सन दिने, के हो त्यो सर्भिस, कसरी त्यसले काम गर्छ अथवा त्यो प्रोडक्ट के हो, त्यसको चाहिँ के के फिचर्सहरू छन्, त्यसले चाहिँ सर्भिसहरू के कस्तो दिन्छ, यसको सर्ट इन्ट्रोडक्सन चाहिँ तपाईँले दिनुपर्ने हुन्छ। यो भनेको चाहिँ अर्गनाइजेसन छ भने अर्गनाइजेसनको बारेमा थोरै दिनु पर्यो, अनि त्यो सर्भिस छ भने त्यो सर्भिसको बारेमा केही कुरा भन्नु पर्यो, भर्खरै लन्च भएको हो कि कति वर्षदेखि त्यो सर्भिस हामीले प्रोभाइड गर्दै आएको छौँ, यस्तो खालको कुरा चाहिँ थोरै दिने। अर्को फिफ्थ नम्बरमा चाहिँ की फिचर्स अथवा सर्भिस भनेको छ। यो भनेको चाहिँ मुख्य त्यो प्रोडक्ट अथवा त्यो अर्गनाइजेसनको मुख्य मुख्य कुरा चाहिँ के हो त, त्यसले के गर्न सक्छ हैन, के के सर्भिस प्रोभाइड गर्छ अथवा त्यो प्रोडक्टको के फिचर छ, यो कुरा चाहिँ तपाईँले यहाँ दिनुपर्ने हुन्छ भने। अर्को भनेको चाहिँ why choose अस भन्ने छ। अब यो भनेको चाहिँ स्पेसली हाम्रो प्रोडक्ट भन्ने, अब प्रोडक्ट छ भने why choose our product भन्ने हो होइन। त्यस पछाडि अर्गनाइजेसन छ भने why choose अस, हामीलाई किन चुज गर्ने भन्ने कुरा चाहिँ हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ। यसमा चाहिँ एकदम धेरै स्ट्रेन्थ पोइन्टहरू लेख्नुपर्छ र अरू कम्पिटिटरहरूको कम्पेयर गर्दाखेरि हाम्रो बेटर देखिनका लागि यहाँनिर चाहिँ एकदमै स्ट्रङ पोइन्टहरू चाहिँ राख्नुपर्छ क्या, अरूको जस्तै, तर अझै त्यो प्रतिस्पर्धी र अझै के त भन्दाखेरि अझै इफेक्टिभ खालको चाहिँ कुराहरू राख्नुपर्ने हुन्छ। र अर्को तपाईँको स्पेसल अफर छ, डिस्काउन्टहरू दिने कुरा छ भने यो पनि तपाईँले मेन्सन गर्न सक्नुहुन्छ। जस्तो हाम्रो चाहिँ अहिले मनसुन अफर चलिरहेछ अथवा दसैँको अफर चलिरहेछ, यस्तो खालको कुरा गरेर चाहिँ तपाईँले केही त्यहाँनिर डिस्काउन्टहरू दिने कुरा छ भने त्यो पनि लेख्दाखेरि हुन्छ। र कन्ट्याक्ट डिटेल भनेर लास्टमा तपाईँले राखिदिनुहुन्छ। यति गरेपछि तपाईँको के हुन्छ त भन्दाखेरि लिफलेट तयार हुन्छ। यो मेन भनेको माथि लिफलेट भन्ने चाहिँ यो चाहिँ हाम्रो इक्जामको लागि मात्रै लेखिने हो, नत्र भने नर्मली लिफलेटमा ब्रोसरमा चाहिँ त्यो हुँदैन है, ब्रोसर भनेर आउँदैन क्या, त्यो डाइरेक्टली नै त्यो के हुन्छ त भन्दाखेरि हाम्रो यहाँदेखि स्टार्ट हुन्छन्, टाइटलबाटै स्टार्ट हुन्छन्। तर तपाईँको न्युज रिपोर्टहरू चाहिँ न्युज रिपोर्ट भनेरै आउने हुन्छ, मेमोलाई पनि मेमो भनेरै मेन्सन गरिएको हुन्छ। र नर्मल्ली गरिएको छैन भने पनि हामीले मेमोको फर्मेट, ब्रोसरको फर्मेट, यो लिफलेटको फर्मेटबाट नै हामीले बुझ्छौँ कि यो चाहिँ ब्रोसर हो, यो लिफलेट हो, यो मेमो हो भनेर चाहिँ बुझ्छौँ, यो न्युज रिपोर्ट हो भनेर बुझ्छौँ।
त्यो एउटा सर्टेन फर्मेट हुन्छ, त्यही फर्मेटमा रहेर चाहिँ जति पनि मेमोरेन्डमहरू, मेमोहरू अनि लिफलेटहरू, इन्स्ट्रक्सनहरू, ब्रोसरहरू बनिन्छन् त्यो एउटै फर्मेटमा बनिने गर्छन्। त्यही भएर यो फर्मेटलाई चाहिँ तपाईँले क्याच गर्नुभयो भने अनि सजिलैसँगले तपाईँले यहाँ भित्रका लेख्ने कुराहरू नि थोरै लेख्दाखेरि पनि तपाईँको कन्टेन्ट पुगिहाल्छ क्या। 5 मार्क्समा सोध्छ, यो 5 मार्क्समा सोद्धाखेरि लिफलेट चाहिँ 5 मार्क्समा सोध्ने गर्छ स्पेसल्ली। तपाईँलाई ब्रोसर आयो भने चाहिँ 10 मार्क्समा सोध्छ र यसपालि चाहिँ ब्रोसर आउने चान्स छ। यसैको एक्सपान्डेड फर्म हो। हामी अहिले यसको सोलुसन हेर्छौँ, त्यस पछाडि ब्रोसरको बारेमा पनि केही कुरा गर्छौँ। अगाडि पनि हामीले राखिसकेको छौँ ब्रोसरको, तै पनि हामी त्यो कुरा गरौँला फेरि लास्टमा रिभिजनको रूपमा। अब अहिले तपाईँले चाहिँ यो क्वेसनलाई हामीले सल्भ गर्नुपर्ने भयो। क्वेसन के थियो त भन्दाखेरि write a leaflet of a nursing home भनेको थियो। यो 2082मा सोधेको क्वेसन हो है, 2082मा सोधेको क्वेसन हो। राइट अ लिफलेट अबाउट अथवा अफ अ नर्सिङ होम, एउटा नर्सिङ होमको चाहिँ लिफलेट बनाउनु पर्ने भनेर भन्दैछ। अब हामीले चाहिँ नाम राखिदियौँ, एउटा युनिक नाम राखेको छौँ, आमा बुवा नर्सिङ होम भनेर राखिदिएका छौँ। तपाईँले त्यो जे पनि राख्न सक्नुहुन्छ ल, एउटा कुनै नाम राखिदिने, धेरै लामो खालको नाम नहोस्, ठिक्कको होस् ल। आमा बुवा नर्सिङ होम भन्यो। अनि त्यस पछाडि यहाँ तलपट्टि हेर्नु त, a place you can truly call home. तपाईँले चाहिँ यो चाहिँ त्यस्तो प्लेस हो अरे, तपाईँले साँच्चीकै यो चाहिँ घरै जस्तो लाग्छ अरे भनेर हामीले भन्यौँ क्या। अब यो अलिकति स्लोगन पनि भयो, अझै कस्तो भयो त भन्दाखेरि ओहो भन्ने खालको भयो नि त, आफ्नै घर जस्तो लाग्ने रहेछ, नाम पनि फेरि आमा बुवा छ, त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदम एट्र्याक्टिभ देखिने भयो, सुनिने भयो। त्यस कारणले गर्दाखेरि यो राखियो। यदि राख्न सक्नुहुन्न, राख्न आएन भने तपाईँले यसलाई चाहिँ स्किप गर्न सक्नुहुन्छ। योभन्दा थोरै सानो फन्टमा हुन्छ है यो, तपाईँले यो कुरा पनि विचार गर्ने। इटालिक राख्दा पनि हुन्छ, अब इटालिक भनेर हामीले त्यसरी बनाउन पर्दैन, थोरै सानो फन्टमा राखिदिने, त्यो कुरा बुझिहालिन्छ। अनि त्यस पछाडि सुरुमा चाहिँ welcome to आमा बुवा नर्सिङ होम, हाम्रो आमा बुवा नर्सिङ होममा चाहिँ स्वागत छ भनेर हामीले सुरु गऱ्यौँ, स्टार्ट गऱ्यौँ। र इन्ट्रोडक्सन दिने थोरै, जस्तो आमा बुवा नर्सिङ होम के हो, यसले के गर्छ भन्ने कुरा छ। Aama Buwa nursing home provides safe, reliable and compassionate health care service in clean and comfortable environment भन्यो है। आमा बुवा नर्सिङ होमले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि प्रोभाइड गर्दो रहेछ। कस्तो कस्तो सर्भिस प्रोभाइड गर्दो रहेछ भन्दा एउटा सेफ, सुरक्षित, रिलायबल, भरपर्दो र कम्पासनेट हेल्थ केयर सर्भिस, यस्तो खालको हेल्थ केयर सर्भिस चाहिँ प्रोभाइड गर्दो रहेछ in a clean and comfortable environment, एकदमै शान्त र आरामदायी वातावरणमा रहेर चाहिँ यस्तो खालको सुरक्षित, विश्वसनीय र कम्प्यासनेट हेल्थ केयर प्रोभाइड चाहिँ गर्दो, सर्भिस चाहिँ प्रोभाइड गर्दो रहेछ आमा बुवा नर्सिङ होमले। अनि our experience nursing and medical staff are committed to caring for patient with dignity and respect भन्दैछ। हाम्रा जुन एक्सपिरियन्स नर्सिङ स्टाफहरू, मेडिकल स्टाफहरूले चाहिँ के छन् अरे त भन्दा कमिटेड छन् अरे, कसको लागि भन्दा केयरिङ, प्यारेन्टहरूको केयरिङ गर्नको लागि र उनीहरूको विथ डिग्निटी एन्ड रेस्पेक्ट, यो रेस्पेक्टसहित डिग्निटीसहित चाहिँ केयर गर्नको लागि चाहिँ हाम्रा जुन मेडिकलका स्टाफहरू सँगसँगै नर्सिङ स्टाफहरू चाहिँ कमिटेड छन् भनेर चाहिँ भन्यो। यो इन्ट्रोडक्सन पार्ट भयो, धेरै लेख्न पर्दैन ल, 5 मार्क्सको हो, त्यही भएर यति लेख्दा हुन्छ। अब नेक्स्ट भनेको चाहिँ तपाईँको our services भन्ने। अब यो हाम्रो आमा बुवा नर्सिङ केयर अथवा नर्सिङ होमले चाहिँ के गर्छ भन्दाखेरि 24/7 नर्सिङ केयर। अब यो भनेको चाहिँ कस्तो कन्डिसनमा हुन्छ भने नि 24/7 भनेको चाहिँ अब 24 घन्टा 7 दिन दिन्छ त भन्यो, तर खासमा त्यसको अफिसियल्ली भनेको चाहिँ जस्तो 9 to 5 अथवा 10 to 5 हो, तर इमर्जेन्सीको केसमा भन्न खोजेको हो, त्यस कारणले गर्दा 24/7 भनेर लेखेको है। 24 आवर भनेर लेख्दा पनि हुन्छ। त्यो जस्तो तपाईँको 24 घन्टा सञ्चालनमा भनेर आउँछन् नि यो हस्पिटलहरूका विज्ञापनहरू, त्यो भनेको इमर्जेन्सीको केसमा हो। नर्मल केसमा चाहिँ तपाईँको 9 to 5, 10 to 5 यो डे टाइममा हुन्छ, तर यदि इमर्जेन्सी परेको छ भने चाहिँ 24 घन्टा 7 दिन चाहिँ हामी सर्भिस दिन्छौँ भन्न खोजेको हो। यो पनि हामीले त्यही इन्टेन्सनमा राखेको है त। अर्को भनेको चाहिँ emergency and first aid service पनि हुन्छ भनेर भनिरहेको। अर्को जेनरल मेडिकल कन्सल्टेसन, अब मेडिकल मात्रै नभएर हामीले चाहिँ कन्सल्टेन्ट पनि गर्ने गर्छौँ अथवा कन्सल्टेसन पनि दिने गर्छौँ आफ्नो त्यो मेडिकलसँग रिलेटेड जुन पेसेन्टहरूलाई। अर्को भनेको चाहिँ clean and comfortable patient room, patient रुमहरू पनि एकदमै सफा छन् अरे र आरामदायी छन् अरे। अनि त्यस्तै गरेर अर्को भनेको चाहिँ nutritious meal and personal care भनेको छ। यो भनेको चाहिँ पोषणयुक्त खानेकुराहरू पनि प्राप्त हुने रहेछ र पर्सनल केयर पनि राम्रो हुने रहेछ भनेर चाहिँ यो हाम्रो सर्भिसमा राख्यौँ है। यो एकदम एक्सिलेन्ट सर्भिसहरू छन्, यहाँनिर चाहिँ बेस्ट बेस्ट राख्नु होला। अनि why choose असमा चाहिँ अब यो why choose असमा चाहिँ कम्पिटेटिभ कुरा पनि राख्नु पऱ्यो र स्ट्रङ पोइन्ट पनि देखिनु पऱ्यो, ताकि कस्टमरहरू चाहिँ अथवा पेसेन्टहरू चाहिँ हाम्रो जुन नर्सिङ होम छ त्यसमा तत्काल आउन उत्प्रेरित हुन्। जस्तो हेर्नु त एक्सपिरियन्स एन्ड केयरिङ स्टाफ, एकदम धेरै एक्सपिरियन्स बोकेका, लामो समय कार्य अनुभव भएका होइन।
यस्ता खालका। र केयरिङ स्टाफहरू, स्टाफ जुन पेसेन्टहरूलाई चाहिँ एकदमै माया गर्ने होइन, हँसाउने यस्तो टाइपको पेसेन्टहरू के अरे स्टाफहरू चाहिँ रहेछन् भन्ने कुरा भयो। अर्को मोडर्न हेल्थ केयर फेसिलिटी, अहिलेका जति पनि आधुनिक अत्याधुनिक प्रविधिद्वारा हामी उपचार गराउँछौँ भन्दै आउँछ नि विज्ञापन, त्यस्तै यहाँनिर हेल्थ केयरका फेसिलिटीहरू पनि एकदमै मोडर्न छन् अरे, आधुनिक छन् अरे, छिटो पनि भयो, सुविधायुक्त पनि भयो। यो कुराले पनि मान्छेहरूलाई के गर्छ त भन्दा क्याच गर्छ अथवा एट्र्याक्ट गर्छ। अर्को भनेको एफोर्डेबल एन्ड क्वालिटी सर्भिस भनेको छ। एफोर्डेबल भनेको चाहिँ सस्तो, सस्तो पनि सर्भिस भयो, गुणस्तरीय पनि, र यहाँ भनेकै छ एफोर्डेबल एन्ड क्वालिटी सर्भिस भनेको चाहिँ न्यून लागतमा गुणस्तरीय सेवा भन्न खोजेको हो यो। अर्को भनेको सेफ एन्ड पिसफुल इन्भाइरोमेन्ट भनेको चाहिँ एकदम शान्त र सुरक्षित वातावरण चाहिँ यहाँनिर हामीले प्रोभाइड गर्न सक्ने रहेछौँ। त्यस कारणले हामीलाई चुज गर्नुहोला भनेर भनेको छ। यहाँ चारवटा लेख्दा पुगिहाल्छ। र अब कन्ट्याक्ट अस भन्ने अब धेरै कुरा लेख्न सकिँदैन र लिफलेटमा भनेको हामीले थोरै ठाउँमा नै धेरै कुराहरू अटाउने अथवा हाम्रो ओभरअल त्यो जुन नर्सिङ होमको बारेमा बोल्ने कुरा हो, लगभग बोलिसक्यो, किनभने माथि थोरै इन्ट्रोडक्सन दियो होइन। अब त्यस पछाडि कहाँ लोकेटेड छ भन्ने कुरा यहाँ कन्ट्याक्ट असमा कुरा भइहाल्छ। अनि हामीले के के सर्भिस दिन्छौँ माथि भइसक्यो र किन चुज गर्ने पनि भइसक्यो। अब त हाम्रो कस्टमरहरू आइहाल्छन्, टार्गेटेड कस्टमरहरू। त्यस कारणले तलपट्टि के भन्यो भने we welcome you to visit our nursing home, take a tour and meet our dedicated care team भन्यो। हामी चाहिँ तपाईँहरूलाई स्वागत गर्छौँ to visit our nursing home, हाम्रो नर्सिङ होममा भिजिट गर्नको लागि भिजिट गर्दाखेरि चाहिँ हामी स्वागत गर्छौँ। हाम्रो केही टुर लिएर आउनुहोला अथवा र हाम्रो जुन डेडिकेटेड टिमहरू छन्, केयर टिमहरू, केयर गर्ने टिमहरू, त्यो टिमहरूसँग भेट्नुहोला भनेर भनेको छ। अब कसरी भेट्ने होइन, कहाँ आउने त, टुर गरेर कहाँ आउने, तपाईँको नर्सिङ होम भिजिट गर्न चाहिँ हामी कहाँ आउने, कसरी चाहिँ भिजिट गर्न सक्छौँ, कसलाई कन्ट्याक्ट गर्ने भन्ने कुरा यहाँ लेखेको छ। एड्रेस भनेको चाहिँ काठमाडौँ नेपाल रहेछ। नर्मली तपाईँले काठमाडौँ नेपाल नै लेख्नुहोला, यो भनेपछि सबैको यही नै हुन्छ म्याक्सिमम्, त्यही भएर त्यो चाहिँ युनिभर्सल प्लेस जस्तै नै हुन्छ है, काठमाडौँ लेखिदिनु भयो भने राम्रो। अनि त्यस पछाडि फोन नम्बर भनेर चाहिँ 98 भनेर लेख्नु, त्यहाँदेखि उताको खुलाउनु पर्दैन। र तपाईँले त्यो जुन जस्तो हुन्छ नि हामीले चाहिँ एउटा एज्युम गरेर राखेको नम्बरहरू पनि नराखिदिने, त्यो राख्यो भने कसैसँग मेल खान गएको अथवा त्यो सिम्बल गरेको जस्तो बुझिन्छ। त्यस कारणले 98 भन्ने डट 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 दिँदा पनि भयो, यसरी यो क्रस क्रस गर्दा पनि भयो। उतापट्टि 01 भनिदिने, 01 भनेको चाहिँ काठमाडौँको हेड अफिसको फोन नम्बर भन्न खोजेको है। अनि अर्को इमेल भनेको छ, इमेलबाट पनि हामी कन्ट्याक्ट गर्न सक्ने रहेछौँ। info@amabuwanursing.com भनेको छ। अनि भिजिटिङ our भनेको चाहिँ स्पेसल्ली भिजिट गर्ने चाहिँ 9 AM to 6 PM हो। यहाँनिर तपाईँले कन्सल्टेन्टहरू, जुन कन्सल्टेन्सी सर्भिस पनि पाउनुहुन्छ होइन कन्सल्टेन्टहरूद्वारा। अनि योदेखि बाहेक चाहिँ तपाईँको यदि इमर्जेन्सीको केसहरू छ भने चाहिँ तपाईँले 24/7 नै पाउनुहुन्छ भन्ने कुरा चाहिँ हामीले यसलाई देखाउने गर्छौँ। अब यो त भयो हाम्रो लिफलेट है। अब लिफलेट हामीलाई सोधिसकेको छ, त्यस कारणले ब्रोसर सोध्छ कि भनेर चाहिँ हामीले ब्रोसरको लागि पनि यहाँनिर हेर्छौँ। जस्तो ब्रोसर के हो त भन्ने कुरा फर्स्टमा हेरौँ। Brochure it is highly versatile marketing tool for any new or growing business भनेर भन्यो है। यो एकदम धेरै भर्सटाइल मार्केटिङ टुल हो अरे। यो चाहिँ हामीले थोरै न्यून लागतमा नै धेरै अडियन्ससम्म पुग्न सक्छौँ। अहिले त स्पेसली अब ब्रोसर पनि कस्तो भइसक्यो भने ब्रोसर पनि फिजिकल पेपर नभएर अहिले चाहिँ इलेक्ट्रोनिक पेपरको रूपमा नै एकदमै धेरै के हुन्छ त प्रचार प्रसार हुन्छ। जस्तो तपाईँहरूले कतै देख्नुभएको होला कुनै इन्स्टिच्युटहरूको होइन, त्यसको चाहिँ के गर्छ त भन्दाखेरि एउटा फ्रन्ट पेज जस्तो देखाउँछ, त्यसमै our service, our स्टाफका टिमहरूका कुराहरू, त्यस पछाडि अर्को भनेको हामीलाई नै किन चुज गर्ने खालका, हामीसँग के के छन्, के के सर्भिसहरू हामी प्रोभाइड गर्न सक्छौँ होइन, डिस्काउन्ट अफर, डेलिभरीका कुराहरू, कस्टमरका सक्सेसका कुराहरू होइन, अनि त्यस पछाडि हामीलाई कसरी कन्ट्याक्ट गर्ने, यी कुराहरू सबै कुराहरू चाहिँ एउटा फ्रन्ट पेजमा तिन चारवटा पार्ट गरेर अथवा डाइरेक्ट एउटा पेजमा यसरी गरेर हामी ब्रोसरका विभिन्न टाइप्सहरू हुन्छन्, फर्मेटहरू हुन्छन्, त्यो फर्मेटमा राखेर हामीले राखेको पाउँछौँ डिजिटल्ली पनि है अहिले। त्यस कारणले गर्दाखेरि चाहिँ highly versatile marketing tool for any new or growing business, एउटा भर्खरै ग्रो हुँदै गरेको बिजनेस अथवा एकदमै बिल्कुलै नयाँ बिजनेसहरूको लागि पनि हाइली भर्सटाइल मार्केटिङ टुल हो यो, लो कस्टवाला पनि हो है त। A well prepare brochure can be one of the most flexible marketing tool. एउटा राम्रो तरिकाले तयार गरिएको ब्रोसर चाहिँ के हुनसक्छ भन्दा एकदमै फ्लेक्सिबल मार्केटिङ टुल हुनसक्छ र जसले चाहिँ हाम्रो के गर्छ भन्दाखेरि बिजनेसहरूलाई ग्रो गर्नको लागि, कम्पिटेटिभ एडभान्टेज लिनको लागि र हाम्रो कम्पनीको सक्सेसको लागि चाहिँ एकदमै धेरै ठुलो हेल्प गर्न सक्छ। अनि it offers reader an overview of product, service, options and opportunity भनेको छ। कुनै प्रोडक्टको बारेमा, सर्भिसको बारेमा अथवा कुनै कम्पनीकै बारेमा पनि र अप्सन्स एन्ड अपर्च्युनिटिज, केही अप्सनका कुराहरू र अपर्च्युनिटीका कुराहरूलाई पनि हामीले कभर गर्न सक्छौँ। अथवा it offers reader to an overview of त्यो ओभरभ्यू चाहिँ रिडरलाई दिने काम गर्छ यसले। अब things consider while preparing brochure भनेको छ। फर्स्टमा भनेको चाहिँ के कुराहरू ध्यान दिनुपर्छ त हामीले ब्रोसर तयार गर्दै गर्दा भन्दाखेरि टार्गेट your audience, तपाईँको अडियन्स को हो त्यही अनुसारको चाहिँ तपाईँले त्यसलाई चाहिँ टार्गेट गरेर बनाउनु पर्ने हुन्छ ब्रोसर है। अब ब्रोसर बनाउँदाखेरि भनेको अडियन्सहरू चाहिँ कस्ता खालका हुनुपर्छ त ब्रोसरमा भन्दाखेरि पढे लेखेका हुनुपऱ्यो होइन। त्यस पछाडि अब डिजिटल्ली हाल्ने हो भने डिजिटल माध्यम चलाउन जानेका हुनुपऱ्यो, अथवा पेपरबाट गर्ने हो भने पेपरबाट प्रिन्ट आउट गरेर हामीले दिन सक्ने हुनुपऱ्यो। त्यो फर्स्टमा चाहिँ हामीले तपाईँको अडियन्सलाई टार्गेट गर्ने हो। अनि त्यस पछाडि तपाईँको पर्पोज के हो त, तपाईँले त्यो ब्रोसर अथवा त्यो जुन प्रिन्ट गरेको पेपर छ त्यसमा पनि त कस्ट त हुन्छ, त्यो कस्ट बराबरको जुन बेनिफिट प्राप्त गर्नको लागि तपाईँले गर्ने के हो, तपाईँको उद्देश्य के हो र त्यो मेन्टेन गर्छ गर्दैन, त्यसले चाहिँ फुलफिल गर्छ गर्दैन, त्यो तपाईँले चाहिँ डिफाइन your purpose, तपाईँको उद्देश्य के हो त्यसलाई डिफाइन गर्नुपऱ्यो। अनि ग्यादर एन्ड कलेक्ट इन्फर्मेसन, अब धेरै इन्फर्मेसनहरू कलेक्ट गर्ने अनि कुन कुन राख्ने कुन कुन नराख्ने, कुन बढी प्रायोरिटी दिएर राख्ने कुन कतापट्टि राख्ने, त्यो कुराहरू चाहिँ तपाईँले यहाँनिर गर्नुपर्ने हुन्छ। र त्यसको साइज र लेआउटहरूलाई चाहिँ तपाईँले डिसाइड गरेर अनि बल्ल तपाईँले फाइनली के गर्नुहुन्छ त ब्रोसर तयार गर्नुहुन्छ। अनि प्रिपेरेसन अफ ब्रोसरमा चाहिँ क्रिएट इन्ट्रेस्ट हैन, एउटा इन्ट्रेस्ट क्रिएट गर्ने भयो हैन, कस्टमरहरूलाई चाहिँ उत्सुक बनाउने खालका। अनि 5WH, 5W and 1H भनेको छ who, what, when, where, why र हाउ। यो भनेको चाहिँ हु कसले तयार गर्दैछ अथवा को हो त्यो ब्रोसरको कम्पनीको हो कि होइन, अथवा ब्रोसर कम्पनी को हो, त्यसको ओनर को हो, यस्तो खालको कुरा। वाट भनेको त्यो प्रोडक्ट के हो अथवा त्यो सर्भिस के हो, त्यसले के काम गर्छ, कहिलेदेखि इस्टाब्लिस भएको हो अथवा कहिलेदेखि चाहिँ त्यो सञ्चालनमा आएको हो, अनि कहाँ कहाँ यो प्रोडक्टहरू पाइन्छ अथवा कहाँ कहाँ पुग्न सक्छ, किन चाहिँ यसैलाई चुज गर्ने र कसरी यसलाई युज गर्ने अथवा कसरी चाहिँ हामीले त्यसलाई ग्र्याब गर्ने त्यो अपर्च्युनिटी हो भने, यस्ता कुराहरू चाहिँ हामीले यो ब्रोसरमा समेट्नुपर्छ। यो लामै हुन्छ, त्यही भएर यो 5 5 5W and 1H भन्नेवाला कन्टेन्ट सबै नै हामीले कभर हुने गरेको लेख्नुपर्ने हुन्छ। यो 10 मार्क्समा आउँछ है यो चाहिँ। अर्को ग्राफिक्सका कुराहरू छन्, हामीले कसरी बनाउने, कस्तो डिजाइन हाल्ने, यो कुरा चाहिँ ग्राफिक्समा पर्यो। अब जस्तो धेरै कलरहरू बनाएर गर्ने हो कि नर्मल एउटा सादा कलरमा गर्ने हो कि, अब अलिकति कलरहरू बनाएर अनि त्यस पछाडि हाइलाइट गऱ्यो भने चाहिँ एट्र्याक्टिभ हुन्छ पनि र रिडरहरू भ्युवरहरूले चाहिँ सजिलैसँगले ओहो भन्ने वाओ लाग्ने खालको चाहिँ बनायो भने, अब यो नर्मल पेजमा देखाउनुभन्दा अलिकति त्यसलाई हाइलाइट गर्ने, त्यो कलरहरू मिलाउने गऱ्यो भने राम्रो देखिन्छ पनि र त्यसले एट्र्याक्सन पनि बढाउँछ। अब अर्को भनेको चाहिँ तपाईँको टेक्स्टका कुरा भए, तपाईँको टेक्स्टको पनि अब बोल्ड गर्ने हो कि, अनि त्यसका अब टेक्स्टहरूमा पनि फरक फरक, एउटा अलिकति केही ठुलो हाल्ने, एउटा केही कम सानो सानो खालको हाल्ने, अलिकति धेरै इम्पोर्टेन्ट खालको छ भने अलिकति थोरै हाइलाइट गरेर अनि कलर टेक्स्टका कलरहरू चेन्ज गरेर यसरी हामी बनाउन सक्छौँ। यो कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ। तर अहिले हामीले इक्जाममा चाहिँ नर्मल यही पेपरमा लेख्ने हो, त्यसमा कुनै कलर पनि चाहिँदैन, हाइलाइट पनि चाहिँदैन है। त्यो कुरा चाहिँ हामीले बुझ्नु मात्रै पर्ने हो, पछि रियल प्र्याक्टिकल ब्रोसर बनाउँदाखेरि चाहिँ त्यो काम लाग्यो नै भने चाहिँ हामीले यो यति हो, यो in brochure we must include भन्ने हो, यिनै कुराहरू चाहिँ इन्क्लुड गरेर हामीले एउटा ब्रोसर बनाउने हो। जस्तो हेर्नु त टाइटल लेख्ने, बेनिफिट्स कोलम भन्ने, बेनिफिट्स कोलममा चाहिँ के हुन्छ भने टाइटल भनेको त बुझिहाल्नुहुन्छ, तपाईँको अर्गनाइजेसनको नाम, लोगो हुन्छ, एड्रेस पनि तपाईँले राख्नुभयो भने ठिकै छ, अथवा तपाईँले त्यसलाई चाहिँ कल टु एक्सनमा पनि राख्न सक्नुहुन्छ। त्यही भएर तपाईँको ब्रोसरको टाइटलमा चाहिँ तपाईँको प्रोडक्ट अथवा सर्भिसको नाम राख्दा पनि मात्रै पनि हुन्छ है त। अब नेक्स्ट भनेको चाहिँ बेनिफिट कोलम भनेको चाहिँ किन हाम्रोलाई नै चुज गर्ने त। अब जस्तो उदाहरणको लागि एउटा इन्स्टिच्युट छ अरे, कुनै इन्स्टिच्युट है त, क्लास 11 12 को ट्युसन पढाउने इन्स्टिच्युटको कुरा गरौँ, त्यो इन्स्टिच्युटको नाम राख्ने है, यो ब्रोसर बनाउँदैछौँ हामी, इन्स्टिच्युटको नाम राख्ने। बेनिफिट कोलममा चाहिँ किन चाहिँ हाम्रो नै चुज गर्ने त भन्दाखेरि हाम्रोमा चाहिँ वेल एक्सपिरियन्स टिचरहरू छन् होइन। त्यस पछाडि हाम्रो टिचरहरूले चाहिँ कस्तो टाइममा पनि दिनुहुन्छ भन्दाखेरि बिहान पनि पढाउन सक्नुहुन्छ, बेलुका पनि पढाउन सक्नुहुन्छ। जस्तो तपाईँको क्लास चाहिँ दिउँसो लाग्छ भने तपाईँले बिहान लिन पनि सक्नुभयो, बेलुका लिन पनि सक्नुभयो, बिहान लाग्छ भने बिहान स्किप गरेर बेलुका पनि लिन सक्नुभयो। यो फ्लेक्जिबल टाइम छ, त्यही कारणले हाम्रोलाई चुज गर्न सक्नुहुन्छ भन्ने। अनि त्यस पछाडि हाम्रो रिजल्टहरू एकदम राम्रो आएको छ, प्रिभियस इयरहरूमा हामीसँग पढेका स्टुडेन्टहरूले एकदम धेरै धेरै राम्रो स्कोरहरू ल्याएको छन्, यो कुराहरू तपाईँले गर्न सक्नुहुन्छ हो। अनि त्यस पछाडि अर्को भनेको चाहिँ एक्सपिरियन्स टिचरहरू हुनुहुन्छ। साथसाथै हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ तपाईँले अब अहिले त अहिलेको के छ जमाना भन्दाखेरि रेकर्डेड भिडियो पाउनुहुन्छ, नोट्सहरू पाउनुहुन्छ, च्याप्टर वाइज प्र्याक्टिस क्वेसन पाउनुहुन्छ, अनि प्रत्येक हप्ता इक्जाम हुन्छ, यो पनि राख्न सक्नुहुन्छ क्या। किन हाम्रो नै चुज गर्ने भन्दाखेरि प्र्याक्टिस गर्ने मान्छेहरू, प्र्याक्टिस गर्ने ठाउँहरू खोजिरहेका हुन्छन् क्या मान्छेले त्यो। अनि रेकर्डेड भिडियोहरू हेर्ने फेसिलिटी भनेको एकदम राम्रो। अब घरमा बसेर कहिलेकाहीँ आफू बिरामी पर्यो अथवा त्यहाँ जान फिजिकल्ली जान सकेन भने रेकर्डेडको थ्रुबाट पनि हामी हेर्न सक्ने भयौँ। त्यो खालका चाहिँ बेनिफिटका कोलममा राखिदिने। प्रोडक्ट एन्ड सर्भिसमा चाहिँ अब तपाईँले त्यति मात्रै नगरेर 11 12लाई मात्रै नपढेर तपाईँकोमा चाहिँ के के हुनसक्छ त भन्दाखेरि पुस्तक पसल जस्तै हुनसक्छ हैन। तपाईँले त्यहाँनिर टेक्स्ट बुकहरू पाउन सक्नुहुन्छ होला, सोलुसन म्यानुअलहरू पाउन सक्नुहुन्छ होला, अरू ती जुन कम्प्युटरका कुराहरू। अब त्यहाँनिर अहिले चाहिँ के गर्छन् भन्दाखेरि इन्स्टिच्युटहरूले, पढाउने इन्स्टिच्युटहरूले पनि कम्प्युटरको क्लास पनि राखिदिन्छन्। अब त्यो कम्प्युटर ल्याङ्ग्वेजका क्लासहरू होलान्, त्यो product and service, extra product and service पनि तपाईँले यहाँनिर एड गर्न सक्नुहुन्छ। अनि अब यहाँ how it वर्कमा चाहिँ तपाईँको कसरी काम गर्छ भनेको छ। अब स्पेसली यो इन्स्टिच्युटहरूको कुरा आएको छ भने चाहिँ डिस्काउन्ट अफर डेलिभरीका कुराहरू गर्ने हो। डिस्काउन्टको चाहिँ कुरा कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि त्यहाँनिर हामीले टेस्ट लिन्छौँ, फाइनल टेस्ट लिन्छौँ। त्यो फाइनल टेस्ट लिँदाखेरि चाहिँ जुन टप स्टुडेन्ट हुन्छ उसलाई चाहिँ अर्को वर्षको, अब जस्तो 11 पढ्दैछ भने 12 को चाहिँ हामीले फीलाई चाहिँ फ्री गरिदिने, अथवा 11 12 मात्रै पढाउँछौँ, फर्स्ट इयरहरू पढाउँदैनौँ भने चाहिँ 12 चाहिँ उसले जति पे गरेको छ त्यो चाहिँ रिटर्न गरिदिने, यस्तो खालको अफरहरू हुनसक्छ। अनि अर्को भनेको चाहिँ हामीले नयाँ ब्याच धमाधम के गरिरहेछौँ त, अब नयाँ ब्याच हामी सुरु गर्न लागिरहेका छौँ, पहिलो 10 जना भर्ना हुनेलाई चाहिँ हामीले 50% डिस्काउन्ट दिन्छौँ, यस्ता खालका डिस्काउन्ट अफरका कुराहरू पनि यहाँ राखिदिने। अनि कस्टमर सक्सेस भनेको चाहिँ हाम्रोबाट यो यो स्टुडेन्टहरू अथवा यहाँनिर चाहिँ धेरै पास आउट भएका छन्, तीमध्येमा टप कन्ट्रिब्युटरहरू अहिलेसम्मको हाम्रो जुन इन्स्टिच्युटबाट चाहिँ टप गर्ने स्टुडेन्टहरूको लिस्टहरू यहाँ छ भनेर त्यो यसो तपाईँले लेखिदिन सक्नुहुन्छ। त्यो भयो भने ओहो यो सक्सेसफुल रहेछ, यसले त धेरै राम्रो राम्रो स्टुडेन्टहरूलाई यहाँनिरबाट के गरेको रहेछ त, सक्सेस गराएको रहेछ भन्ने पनि हुन्छ। त्यस कारणले त्यहाँनिर इन्गेजमेन्ट बढी हुनसक्छ, विद्यार्थीहरू आउने बढी हुनसक्छ। अर्को भनेको कल टु एक्सन भनेको चाहिँ अब हामीलाई कहाँ सम्पर्क गर्ने, अनि त्यस पछाडि हाम्रो नाम के हो, लोगो के हो, हामीलाई नै हाम्रै कम्पनी हो भनेर कसरी चिन्ने, फोन नम्बरहरू, इमेलहरू कसरी चाहिँ त्यहाँनिर पुगेर हामी त्यो सर्भिस लिन सक्छौँ अथवा हामी त्यहाँनिर पढ्न सक्छौँ भन्ने कुराहरू यो राखिदिने। यी कन्टेन्टहरू तपाईँले एड गर्नुभयो भने तपाईँको ब्रोसर बनिहाल्छ है त। यसरी तपाईँले यहाँनिर आजको यस भिडियोमा चाहिँ ब्रोसरसँग सम्बन्धित र लिफलेटसँग सम्बन्धित 2082 सालको क्वेसन सोलुसन पाउनुभयो। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने भिडियो लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न पनि नभुल्नुहोला। हस्, thank you.